नाइट क्याम्प जाँदैछौँ। हामी चाहिँ आज गोदावरीको प्याराग्लाइडिङ चौरमा नाइट क्याम्प बस्नको लागि जाँदैछौँ। हामी चाहिँ 6जना जति टिम छौँ। देखाउनुहोस् यता ज्यू, क्यामेराम्यान ज्यू। ल साथीहरूसँग हामी बाटो बाटोमा भेट्नेछौँ।
यो कुन ठाउँ हो?
यो त गोदावरी चौर चिनिहाल्छ नि त। तिम्रो कचौरी ब्याग गोदावरी चौर भनेर
यो त गोदावरी बस पार्क हो है यो चाहिँ। अब हाम्रो यहाँबाट ठ्याक्क सुरु हुन्छ, अब 1.5 घन्टाको हाइकिङ हुन्छ। हाम्रो 2:23 भयो, 1.5 घन्टा लाग्छ, ठ्याक्कै हामी जान्छ। ठ्याक्कै यो गोदावरी बस पार्क आइपुगेपछि हामी यता गोदावरी पार्क जाने साइड चाहिँ जानुपर्छ है, यता जानुपर्छ लोकेसन, यतै जाउँ। गोदावरीको चाहिँ हरेक रुख राम्रै हुन्छ, नेपाली पाउलेर एकदम दामी देखिरहेछ, रमाइलो लाग्छ मलाई त जहिले। यो आवाज सुन्नु न, चरा कस्तो कराइरहेछ। पर बस पार्कबाट अब यता गोदावरी पार्कपट्टि आइसके पछाडि यहाँनिर तिनवटा बाटो छ। अब यता गयो भने चाहिँ गोदावरी पार्क जान्छ, त्यो स्कुलले आइरहेकोपट्टि चाहिँ जाने होइन कि यहाँबाट उँभो जाने ठाउँ छ, उँभो ठ्याक्कै लेफ्ट साइड राइट साइड जानुपर्छ क्या। अनि यहाँ अब हामी जाने ठाउँ चाहिँ यति नाइट क्याम्पको लागि कोही जानुहुन्छ भने चाहिँ यहाँ यता गयो भने गोदावरी पार्क, उता नजाने हामी, यता स्कुलले आइपट्टि पनि नजाने, यो उँभो पिकनिक स्पोट तथा वनभोज कार्यस्थल भनेको छ नि यहाँ, यता साइड जाने हो क्या। कन्स्ट्रक्सन हुँदै रहेछ, ट्री हाउस एकदम चट्टासँग बन्दै रहेछ है। ल गोदावरीभित्र कस्तो चिसो हावा आनन्दको चलिरहेछ। यहाँ पिकनिक खानेहरूले हो हल्का हल्ला गर्ने, तर केही छैन। हाम्रो टिमहरू तयारीमा छन्। यहाँ गुराँस चाहिँ ओइलाएको छैन रहेछ हौ। ठ्याक्क यहाँ यस्तो छ ठाउँ, यो रोडै रोड गयो भने नि आज हामी जाने त्यो ठाउँमै पुग्छ, तर हामी यता जङ्गल जङ्गलबाट जान्छौँ अलि सर्टकट सर्टकट। अनि यहाँ यस्तो ठाउँबाट यो हल्का नचिने नचिने जस्तो बाटो छ, तर यही बाटो चाहिँ हामी तर यो यताबाटै जान्छौँ। तर यो रोडै रोड नछोडिकन गयो भने नि पुग्नु चाहिँ त्यो एउटै ठाउँ पुग्नु, तर हामी चाहिँ यहाँबाट जान्छौँ। यस्तो छ, अलि रोड हो, अलिक घुमाउरो छ कि, त्यही भएर हामी चाहिँ यताबाट यस्तो चाहिँ ठाउँ हेरिराख्नुहोस्। हरियो हरियो रहेछ है। ल यहाँनिर अलि माथि माथिको पाकेको होला, हल्का हल्का छ। काफल काफल उकालो लागेको पसिना छुटिगयो नि। ल जङ्गलभित्र हाम्रो चाहिँ यात्रा खतरा छ है। काफल चाहिँ खासै पाकेकै छैन रहेछ, एकजना चाहिँ यसो खाइहिँडेको, अनि त्यस्तो अमिलो नि पसेको छैन रहेछ। अलि माथि माथि भोकी हेर्दै हेर्दै जाँदैछौँ। गुराँस नि अब ओइलाउनु थालेछ, हल्का हल्का रहेछ। जम्मा 6जना छौँ हामी। यसो दामी ठाउँ छ यहाँ, ढिल ढिलमा फेरि गुराँस रहेछ के, चट्ट सल्लाह। अनि यहाँबाट चाहिँ ऊ त सर पुरा देख्यो, तर आज घाम र धुवाले अब पल्युसन त्यस्तै हो काठमाडौँको, त्यही भएर देख्दैन। हामी चाहिँ अब खान्छौँ पानीहरू, त्यसरी हामी टाप दिन्छौँ। अलिकति तिर्छ छ अब मजै हुन्छ आऊ लिएर, तर ठिक छ, हावा चिसो चिसो होइन, आरामदायी रमाइलो छ। अब त हल्ला नि कम कम हुँदै जान्छ नि त, त्यही भएर रमाइलो। उकालो तेर्सो आएपछि फेरि मिठो भइहाल्छ। एक छ फेरि, अनि त्यहाँ बिसाउने, त्यस पछाडि यहाँ अलिअलि रहेछ गुराँसहरू चाहिँ। अब अरू ठाउँ त सुकी पो सकेछ हौ गुराँस त, अरू नै सुकेछ, तर यहीँ त हल्का हल्का रहेछ। ल अब सुक्ने बेलै हो, अलि लेक लेकमा चाहिँ अहिले फेरि फुल्दैछ। यतातिर सबै सुकिसक्यो, यो पनि यता नि थिएछ सुकिसकेछ। त्यो सानो बोटतिर नि हल्का हल्का छ, तर केही छैन। हाम्रो टिमहरू पनि गइरहन्, यता नि हल्का हल्का छ, त्यही अब सुक्छ। गुराँसहरू चाहिँ सानो रहेछ तर खतरा फुलेको थिएछ हौ। फुल त सुक्यो नि, तर राम्रो टक्क चप्प मस्त फुलेको थिएछ। अब यो मासतिर यहीँनिरबाट बबाल भ्यू देख्छ है। हामी चाहिँ पुग्न आँटिसक्यौँ दुईजना चाहिँ, अरू अलिक तलतिरै छन् केटाहरू। हामी मेरो चाहिँ भारी छैन, अनि अगाडि अगाडि कुद्दैछु। अरूको चाहिँ कसैलाई 25 जति छ, कसैले 15 16 त्यस्तै त्यस्तै छ। यतातिर नि गुराँस टन्नै रहेछ। यो चाहिँ काफलको रुख हो, एकदमै फल्थ्यो, पोहोर धेरै फलेको थियो। यो सबै बाँदरको रूपमा जन्मेको मान्छेहरूले भाँचेर यस्तो बनाएको। योपालि त रुखै झन्नै छैन, यस्तो बनाउँछन् कि भाँच्नु चाहिँ हुँदैन कि, भाँचेपछि फल्दै फल्दैन। टिप्ने हो कि ग्राङ कि ग्राङ भाँचेको देखाएको थिएँ मैले पनि, नभाँचे हुने भन्थ्यो, म पोहोर आएको थिएँ, तर योपालि त डाक्लासम्म छैन। त्यत यस्ता बाँदर हुन्छ मान्छेहरू। दुईजना चाहिँ आइसक्यौँ। यहाँबाट भ्यू हेरौँ है। अब यस्तो बबाल मिठो हावा, हावा त यता भ्यू हेरौँ ल बाबा। अब तुवालो लास्टै बढाएको छ नि त, त्यही भएर यस्तो हो। तर पानी परेको बेला यति राम्रो भ्यू देख्छ, यति दामी भ्यू देख्छ, यति दामी देख्छ। त्यो त सहर टाकटुक देख्छ कि केटो, तुवालोले केही देख्छ त? ठिक छ नि त ठाउँ, मिठो हावा आउन यहाँ, यस्तो मिठो हावा, यस्तो पानी परेको बेला बबाल देख्छ कि यहाँबाट। सहर त ड्यामडुम, नेपालकै प्रदूषण विश्वकै नम्बर 1 प्रदूषणमा त्यहाँ आयो, काठमाडौँ आएछ। अनि के गर्नु यस्तो छ। ऊ माथि त्यो टावर भएको चाहिँ फुलचोकी हो। यो चाहिँ काठमाडौँ एरियाको सबैभन्दा टप ठाउँै त यो 2700 छ त्यो चाहिँ। तर हामी जाने चाहिँ यो तल्लो टाढो त्यो रोड खनेको छेउमा, त्यहाँ पहिला प्याराग्लाइडिङ उडाउँथ्यो, त्यहाँनिर जाने। आज हामी त्यहीँ क्याम्प स्याम्प बस्छौँ, अरू चाहिँ आउँदैछन् यता। यही हो भ्यू चाहिँ, एकचोटि भ्यूलाई आरामले हेरौँ, धुवाँले राम्रो नदेखि नि यही हो। चट्ट त्यही उकालो उकालो आएको हामी। केटो केटाहरूलाई त्यही गरेँ क्या, माया बिनाको जिन्दगी त उदास लाग्दो रहेछ भन न। हान त हान्दैनौ
मिम बन्छ फेरि।
के हो त? अब कस्तो मिठो छ ठाउँ त, ठिक छ नि है। टक्क झन्डै यस्तै 45 मिनट जतिको हिँडिसकेपछि यस्तो बबाल भ्यूमा आउँछ है। हावा खानु मन छ भने माइन्ड फ्रेस गर्नुपर्ने छ भने चाहिँ यहाँसम्म आएर फर्किरहनुहुन्छ। झन् माथि बब्बाल हावा चल्छ
यहाँबाट फर्किनु चाहिँ
मिठो थियो त सजेस्ट त अनि।
माथि, होइन माथि हिँड्नुकै ल्याङ मान्छ नि त। तर अब यतिकै नजिक, यो त नजिक हो नि त, यति त दुःख गर्नु परिहाल्यो। झन् मिठो माथि पानी परेर आएको बेला ए बाबा एकदमै रमाइलो ठाउँ छ कि।
त्यसको लागि यहाँ मात्रै आउँदा नि हुने रहेछ। केटाहरू नि हरियो चरा क्या जङ्गलमा आउने। को को दुईटा पो रहेछ।
क्यामेराले त दामी भेट्छ नि केटो, नि केटो।
देखिरहेको छ।
पानी कहाँ छ?
हजुर परको त रोडै रोड चाहिँ हो, मिठो हावा चलिरहेछ। ल जाउँ, हुन पनि काठमाडौँबाट सबै हावा यतै आउँछ, आरामको छ। हो चापखर्कको स्वास्थ्य केन्द्र चाहिँ आइपुग्यौँ हामी नै। 1.5 घन्टा लाग्यो हामीलाई यहाँ आइपुग्नु। आरामले आयो नि त हामी। अब उता जाने हो हामी चाहिँ, त्यो चाहिँ त्यो छ, यता जाने हो हामी चाहिँ। अब केही छैन। अस्ति यता अहिले रुखहरू लगाएर रहेछ, यता बन्द थिएन, बन्द गरेछ। यहाँ पोखरी छ तर पानी छैन होला। गधा छ सबैजना मजामा आइछौँ। बनबारा फुलेर सेतै जङ्गलहरू गजबको भइरहेछ। अब हामीलाई 30 मिनट लाग्ला पर क्याम्प गर्ने ठाउँसम्म जानलाई।
भन्दैपछि त अनि
उता आउनु भन्दाखेरि चाहिँ यताबाट आउनु बेस्ट भनेर यताबाट आएको।
त्यसबाट जन्मेको भैँसहरूको
अत्यन्तै मिठो हावा, धुवाले खासै दृश्य नदेखे नि। यता चाहिँ भक्कु के डाँडा डाँडा सबै डाँडाहरू देख्छ, केही छैन। डढेलो चाहिँ योपालि सबै ठाउँ लागेको, यो यहाँ पनि लागेकै रहेछ, तर केही छैन। अनि हामी जब यताबाट जाँदैछौँ, यता हाम्रो पुण्यले प्रभु भेट्टाइसके। कस्तो लागिरहेछ त हाम्रो पछाडिको यात्रीगणहरूलाई?
पछाडिको यात्रीगणहरूलाई चाहिँ राम्रै छ।
केटै हो अब बलियो झन्डै 30 जति होला साथीसँग चाहिँ हेर्दा त्यस्तो भयो नि, विकासे झोला छ।
झोला 30 केजी पुगे जस्तो लागिरहेको
ल जाउँ, ल जाउँ जाउँ जाउँ।
छ। नामै राखिरहेको झोलाको।
उसले चाहिँ चरालाई च्यालेन्ज गर्दैछ, हारो या चराइ हारो,
जित्यो यो चरालाई जित्यो।
चराइ गराउँछ। फेरि बजाउ त, अर्को नि आउँछ होइन,
यो त उ त्यो होइन, के भन्छ,
बजाउ न।
हिँड्दैछु झन्डै।
यो जमानामा यस्तो हुन्थ्यो बाजा।
आज यहाँको यो हलेसोको हलेसीहरू, ए हलेसोको बुढीलाई हलेसी त भन्छ होला नि, तिनीहरू बिहोस हुने भयो, कुन चाहिँ आयो यो भनेर होइन केटो?
यो त हलेसो डाली।
हामी पनि बदली
कुकुई छक पारिदियो भने। हामी चाहिँ आइपुग्यौँ ठ्याक्क। यहाँ गाउँ छ, पानी कहाँनिर छ भनेर हेर्दैछौँ हामी, तर केही छैन।
ऊ पर छ त्यहाँ त हिँड्नु नसक्ने।
अब यहाँ माथितिर डाँडो छ, त्यहाँ बस्ने हो हामी चाहिँ। भोक लागिसक्यो, अब कहाँ खान्छौँ। यो गाउँ छ यहाँ चाहिँ चाफर्क गाउँ हो, यो सानो बस्ती। धेरै हिँड्यो नि त, झन्डै 2 घन्टा भन्दा धेरै लाग्यो हामीलाई त यहाँ आइपुग्न। केही छैन, तिर्खा लागेको छ।
फेरि भर्खर टाढा कुदाउनु पर्ने अनि
अब पानीहरू खाने हो, अरूले नि गाडो छैन।
गाडी सकिन्छ।
आज अर्को टिम नि रहेछ बस्ने अब धेरै पक्कै।
रेड तट्टी क्या उतापट्टि शीतलपट्टि गर्नुपर्ने छ
यता उयो यता डिलपट्टि गरौँला नि त।
उडाउँदो रहेछ।
यो त यहाँ किन गाडी र माथि माथि रहेछ नि त ठाउँहरू।
यो जाउँ न है।
ठाउँहरू हेर्दै हेर्दै गरौँ। ठिक छ, अब खाजा खान्छौँ हामी, अनि टेन्ट हामी टाँगिहाल्यौँ। यता दिदीहरू लागि परिसके, हामी यहाँ दुईवटा चट्ट हान्छौँ। अनि ल टेन्टहरू टाँगिसक्यो हामीले, तल डिलमा छ। यहाँ नाइस प्लेस दिएछ, तर केही छैन, तलै टाँगिहाल्यौँ, तलै बस्छौँ हामी। चट्ट अब सनसेट हुन लागेको छ, कोही दाउरा लिनु गएको छन्, कोही पानी लिनु। अनि म चाहिँ यत्तिकै यहीँ बसिरहेको छु। अनि टेन्टमा सामानहरू छ नि त, हराउँछ नि त। अनि यहाँ चाहिँ आगो फुक्ने अब ठिक्क अरूले बनाइराखेर चाहिँ भइहाल्यो। अर्को केटो खोइ
यहीँ गाडौँ भनेको कि समीर, हेर न राम्रो यहीँ गाडौँ न।
फेरि उचाल्दै ल्याउनु
एकैछिनको कुरो त हो, त्यो डल्लै आइहाल्छ। अब त लिएर गाड्नु मात्रै त नि त्यो।
हो।
त्यहाँ एउटा गाडी यहाँ एउटा गाडी, हेर त राम्रो मिलेको छ। केटा केटा केटी केटा राम्रो।
क्याम्प टेन्ट पनि माथि टाङ्नु पर्थेछ, तर केही छैन, अब यहीँ टाँगिहाल्यौँ, यहीँ फिट गरिहाल्यौँ। अब यहीँ होस्, केही छैन, यहीँ राख्ने हो। बाइक चाहिँ सार्नु छैन अब। गाइज चाहिँ फोटो खिच्नेलाई रेडी, टक्क घाम बन्द हुनु लाग्यो बेला टक्कसँगले रेडी हो। हो यहाँ चाहिँ चट्ट घाम डुब्दैछ होइन, तर के गर्नु तुहाले स्पष्ट देखेन कि उता घरबाट त खुब राम्रो देख्थ्यो। अहिलेको सनसेट रातो कि घाम पुरा टोटल्ली रातो है देख्थ्यो, तर।
डुब्न थालिसक्यो। अब यही अहिलेको चाहिँ अब अरू बेला चाहिँ डाँडाबाट डुब्छ, अब यहाँबाट चाहिँ हेर्दा हेर्दै क्षितिजमा डुब्ने हो कि घाम चाहिँ अहिले। एकदमै सबै रेडी भइसक्यो हाम्रो, टक्क बस्ने। अब बिस्तारो अब सहरहरूको बल्नु थाल्छ कि, सहरहरू बल्नु थाल्छ भनौँ न एकछिनमा। अहिले चाहिँ अब घाम डुबेको टक्क दृश्य हेरौँ न, अत्यन्त सुन्दर। चट्ट बिस्तारै बिस्तारै अब त्यहीँ बिलय हुन्छ कि यो रामको के भन्नु छ र घामहरू हेर हाल्नु भएको उद्घाटनमा।
उद्घाटन मैले गरेँ।
ल ठिक छ, कस्तो फिल हुँदैछ त? च्वाक ब्युटी नै हो। ल सुत्नुहोस् सुत्नुहोस्। ए धेरैजना आउने रहेछ।
मेरो राम्रो आउँछ।
माथि आगो भल्दैछ हाम्रो राजाले, के भन्नु छ र? मिठो कराइरहेछ है चरा।
Home gram cream, home gram cream, home gram cream.
के हो भन्ने त्यो काम क्रिम चाहिँ के हो? काम क्रिम भन्ने चाहिँ के हो?
कामलाई क्रिम गरिदिने, क्रिम रोल गरिदिने।
हामी चाहिँ अब यतातिर छौँ। ओहो म टर्च लिएर आउँछु है यसको। हामी चाहिँ अब आगो बालिरह हो, सबजना यतापट्टि छ, अब खासै देख्दैन, सेतो सेतो मान्छे हल्का उतो हल्का हल्का देखिरहेछ।
होइन बल्छ यतिकै, पल्लोपट्टि चिसो लाग्ला है।
अब हामी चाहिँ यहाँ सेकुवाहरू अलिअलि पोलेर व्यवस्था गर्छौँ हामी।
टाउकोमा सेकुवाको जाली अड्क्यो।
यस्तै हो, अलिअलि तल अब सहरको नि भ्यू देख्दैछ, बिस्तारै बिस्तारै अँध्यारो भएपछि अलि देख्दै जान्छ। तुवालोले खासै देखाएको छैन, तर केही छैन। आगो बलिसक्यो, अब यहाँ हुन्छ चौँचे रोस्ट, त्यसपछि समथिङ ह्याप्पन हुन्छ है।
लाइटरै बलेन भने लाइटर छैन
लाइटर देऊ न, उहाँको लाइटर चाहिँ नबलेको हो के? लाइटर छैन, देऊ न निकालेर।
योभन्दा चाहिँ कति दिनु?
यार यो आगो त यार बोसोले ल्याउँछ।
चौँची सुरु भयो हाम्रो।
तान त केटा।
र ल सेकुवा सुरु भयो हाम्रो सेकाउन केटाहरूबाट चट्टसँगले
मार्छ है मलाई, मऱ्यो भने भन्छ
चट्टसँगले सुरु भयो सुरु। ल बल्न थाल्यो
सुग्री खोज्दा खोज्दै म झगडा गरेर आएको आज त।
त सबै तान त केटा।
ल हुन्छ हुन्छ ल हुन्छ।
चट्ट। ल कोही यता हुक्का मिलाउँदैछन्, यता कोही
फेरि हावा पास नभए नि पानी छोड्यो भएन, फुको मात्रै छ त।
देख्दैन यार उता।
फेरि यस्तो बल्छ है यो, यत्तिकै आगो बल्यो होइन, हामीले कोइला मात्रै राखेको छ मुनि, ऊ दाउरा सब निकालेर बोसो भएपछि ए झरझर हो चौँचे त। हुक्का नि बन्यो, वासार ससार चाहिँ विदेशतिरै छुटेछ प्लास्टिकहरूले एकदम प्राइभेट इनोभेसन।
लाइटर अब म सुर्ती खाँदिनँ, यहाँ राख न यहाँ।
उता फर्स्ट लट पाकिसक्यो उता, यो त तातो तातै बजाउने होला नि त।
बिस्तारै बिस्तारै।
भयो भयो बल्यो बल्यो। यसो गर्छु म त। ल ल ल ए ल ह्याप्पी न्यु इयर।
ए ओ
ए जान्छ अरे। ए अन्जना लु, ए लु लु ए
ए माछा कामे कामे के हो तिम्रो त्यो?
ए मेरो साथ अन्याय भयो।
म चाहिँ को आएछ भन्नु।
मुहार छोपेको लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको।
सबैलाई देखाऊ, सबैलाई गाऊ। अर्को गाउँ न, अरूलाई पनि देखाऊ। अर्को गाउँ, अर्को गाउँ।
यसो यसो गरिदिउँ है, सरी है, यसरी देखाउनु अनुहार देखाउनै पर्यो, चिनाउनै पर्यो। के गर्नु यस्तै छ बाध्यता। खोइ अर्को ए ए लु यता पनि यता पनि
म चाहिँ पुरै खुट्टाले के भन्छ माथि हेरेको जङ्गल देखाएको जस्तो देख्छु होला त।
फेरि क्यामेराम्यान ए मलाई नि देखाउनु पर्छ
देखाउ त दोस्रो चोटि तिमीलाई
कता। ए
जङ्गलको राजा
तारा
आधी देखिरहेको छ, अझै देखिरहेको छ आधी।
त्यो तारा मात्र होइन जुन पनि जारी दिउँला।
यतिको स्पिकर त
त्यो उस्तो गर्नुपर्छ, त्यो गिटार निकाल्नुपर्छ, त्यो उता पनि सफा गर्नुपर्छ।
खायो खसीले मेरो माया
लेखिदेऊ मसीले खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछु हजार।
मरेपछि
मकैको सिरानी, मकैको सिरानी, लै लै दिनको जिन्दगी खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछु हजार।
खोला खाल्सी पलायो निगुरो,
पलायो निगुरो, माया लै लै हुँदैन अधुरो, खोटाङ जिल्ला दिक्तेल बजार, बजार लै लै सम्झनामा आउँछु हजार।
मेरो घरबाट
को आयो बारीमा, को आयो बारीमा,
चिनचिन चुरा लै लै बजाउँदै नारीमा, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा हजार।
धेरै भएको ओहो
खोइ खोइ अर्को
के
अहिले गएको फेरि,
फेरि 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 ए once more, once more, once more. अहिले के गाएको त्यही गाउँ न, भर्खर के गाएको?
खोला पारी
माया लाउँदिन म म यो गीत गाउँदिन, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
म पनि हल्का हल्का थपिदिउँ न।
फेरि खोटाङ जिल्ला दिक्तेल बजार।
बजार यता देखाउन।
हेर भिडियो पनि हुने, क्यामेरा हुने, कस्तो ए लाइट पनि हुने, क्यामेरा हुने, कति सजिलो। खुकुरी त देखाउनु पर्छ एकचोटि, यता देखाऊ यार।
फेरि
यो मुला चाहिँ एकदमै महत्त्व है, हेर रक्सी खाँदै बस्छ, म जस्तो कोक खानुपर्छ।
जाउँ जाउँ जाउँ।
खोइ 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 अर्को अर्को यहाँ खुट्टा रोकिनु, खुट्टा रोकिसक्यो।
त्यो खोला रातो खोला जोडे,
त्यो खोला जोडिँदा
कस्तो होला
दिक्तेल बजार,
दिक्तेल बजार
जोडिँदा त्यो खोला जोडिँदा कस्तो होला लै लै मायाले छोडिदिँदा खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछु हजार।
ए अँ हालले नि देखाउ न।
11-12 बज्छ, 1.5 घन्टा।
निदाए के हो मित्रहरू भनेर।
उठाउँ है उठाउँ जागते रहो।
7, 6, 5, 4, 3, 2, 1।
गुड मर्निङ सबैमा। यो चाहिँ चापखर्क गाउँ हो। खासै ठुलो बस्ती त छैन रहेछ, ठिकै ठिकै रहेछ। अनि हामी चाहिँ अलि यो मुनि यहाँनिर बसेको, हामी चाहिँ यता सनराइज देख्छ है भनेर आएको केटाहरूसँग।
यता गाउँ चाहिँ तर मस्तसँग देख्ने रहेछ, चराहरू मस्त कराइरहेछ। बिहान भएर घाम आयो, निक्लिँदैछ, घाम त निक्लिसक्यो रे।
लाइट हुन्छ नि, त्यो बाली राखेर सुतिन्छ अनि उज्यालोमा बिग्रिँदै जान्छ नि, त्यस्तै खाले देखिदिरहेको क्या।
ओहो ल घाम चाहिँ घाम सुरु भएछ है। ए पुरा बिचबाट पो उदाउने रहेछ है, रात यत्तिको बसिरहेको रहेछ, केही छैन ल।
तिमीले रातिदेखि यत्तिकै बस्यो हो कि के हो त हो भने हामी
अहिले यस्तै हो कि, हिजो पनि बिचमा एउटै गायब भएको थियो नि त, अहिले यस्तै।
गाउँघर जतिको नदेखिने हो तर।
आवाज सुन्ने हो त यो ठाउँको,
ओके बस, यसमा त बिहानदेखिको छ। के हो यार,
झन् रातो भयो यो त घाम त,
फेरि एडिट गर्दा पनि सेतै निक्ल्यो होला।
कति रातो छ है घाम।
सेतो
ए यहाँ भक्कु रहेछ गुराँस त, ए धुनधान है, जम्मा फुल्या रहेछ कि जङ्गलभित्र।
जबरजस्ती रित्तायो नि।
तर निकै अलिकति ढिलो भइरहेछ है हाम्रो।
ए सब सुतिरहेको, हल्ला गऱ्यो गऱ्यो अरू पनि अहिले बिचरा बिहान
अलकत्रा हेर त त्यहाँ बाहुन
आगो सागो ताप्ने हो अब जामा। ल घाम यहाँ मुनिबाट नि देख्दो रहेछ है। यता आगोहरू फुक्यौँ अनि यता आएको अहिले झन् लाइटिङ परेछ कि, अनि चकिलो भइरहेछ मस्तसँगले। के भन्नु छ र, अन्डा व्यवस्था हुँदैछ हाम्रो चाहिँ होइन। ओ मित्रजनहरू कस्तो भइरहेछ त? कस्तो हो? तिमीहरू त नउठ्या हो त, हामी त अनि माथि डाँडातिर गएर आइसक्यो,
मुखमा सेकुवा लागिरह होला। उठेको मैले सुनेको, सुजन बोलाउन आएको थियो, म नि गएको।
माथितिर गइसक्यो हामी।
छोडिदेऊ।
यताभित्र
बिजोग रमाइलो उज्यालो भएपछि नि त हामी त,
हामी चाहिँ चेप्टेर चेप्टेर सानो चेप्दैन,
हामीलाई त चेप्टिनु त चेप्टिएन।
हामीलाई सानो कुकिङ टिमहरू एकदम रेडी पोजिसनमा छन्, अन्डाजहरू व्यवस्था भइसक्यो। अब चिउचिउहरू ठिक हुन्छ। यो चाहिँ खाना खानुलाई हो।
खाना होइन।
त्यही त। यो चाहिँ हाम्रो भान्सा हो नि, भान्सा खानुलाई हामी चाहिँ पर्खेर बसेको
सही छ त, भिडियो त बवाल भयो त, मिठो भयो। नमिठो त तर कहिले हुँदैन नि फेरि यसरी पकाएको।
सबजना। यो त खतरा अर्ग्यानिक डाडुसँग हाम्रो भान्से हुनुहुन्छ। अब चाहिँ बाई बाई भन्ने बेला भयो सबजना। कस्तो भयो भनिदिउँ ल सबैजना, यसो मुख खोलो हो।
बिजोग रमाइलो भयो।
यता
बिजोग रमाइलो
हो, खुट्टा मोज होइन राजाजी
मलाई सोध है, मलाई सोध,
मलाई त कहाँ रमाइलो नहुने कुरै छैन नि यार।
होइन, त्यही भने
मलाई सोध्ने बिर्सेलाई
बवाल।
त्यस्तो छ सबैजना जस्तो भएको छ।
मलाई
अब त्यही अब घर जाने, अहिले 7:55 भयो होइन, ठिक छ होइन?
ल भन्नु लाग्यो घरतिर।
फ्याँकिदिउँ।
ल ठिक छ, एकदम ठिक छ, सबै ठिक छ, हो ठिक छ।
ठिक छ, बिजोग जिउ दुखिरहेछ।
बुनु हिँडाइ चाहिँ हाम्रो बसाइ हिँडे जस्तो साथ सुत्तै पारेर हिँड्यो। छिमेकीहरूलाई जाउँ पनि भन्नु पर्थ्यो नि हौ।
गयौँ है पो त, जाउँ होइन त।
ए गयौँ गयौँ भन्नुभएको थियो होइन, टाटा बाई बाई भनेर, तर केही छैन। पुस पुस गर्दै पुस पुस हान्दै हिँडिरहेको ल। सहर खासै देख्दैन धुवा धुलोले,
कति 1 2 3 4 5 6 7 8 ल ठिक छ।
आफूले आफूलाई गन्दै गन्दै आऊ है।
ए यहाँ सामान
ओइ भाँडा, ए उसले भाँडा ल्याउँदैछ।
ए